हामी एउटै परिवारका मान्छे हौँ। हाम्रो आमाको नाम हो नेपाल। कुरा बुझ्नुभयो नि? यहाँ म यो पार्टीको, म यो जातिको भनेर झगडा नगरौँ। तपाईँ हाम्रो एउटा आमा हुनुहुन्छ है। हामी लडेको देख्दाखेरि, हामी एकअर्कामा कुटाकुट गरेर है, मारामार तानातान र हानाहान गरेको देख्दाखेरि हाम्रो आमा युगौँदेखि रोइराख्नु भएको छ। त्यो आमाको मुहार हामीले हँसाउने कि नहँसाउने? यहाँ हाम्रो प्रहरी दाजुभाइहरू बिचरा उहाँ कहाँबाट आउनुभएको मैले ठेगाना सोधेको छुइनँ, कहाँ उहाँको परिवार होला, यहाँ आएर उहाँ सुरक्षा गरिराख्नु भएको छ है। यी प्रहरी दाजुभाइहरू हाम्रो दाजुभाइ हो कि होइन? हो है। प्रहरी दाजुभाइको त्यो हुन्छ नि, नेताले गल्ती गर्छ, प्रहरीले दुःख पाउँछ, किनभने राज्यको संयन्त्र उहाँहरू त एउटा मेसिन जस्तो काम गर्नुपर्ने हुन्छ। प्रहरीले आफूले निर्णय गर्दैन होइन, आदेशको पालना गर्छ। तर पनि के हो त भन्दाखेरि प्रहरी बिना राज्य नचल्ने त्यो खालको संयन्त्र हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी दाजुभाइहरूलाई भन्न चाहन्छु, कति त्यो आन्दोलनमा दुःख पाएको देख्छु। किन गर्नुपर्ने आन्दोलन भन्छु के म चाहिँ, किन गर्नुपर्ने आन्दोलन? भए को ठुलो हुन्छ यहाँ, कसले कसलाई कुटेर है, कसले कसलाई तपाईँको हानेर को ठुलो हुन्छ? मान्छे मार्नु पर्दैन, मान्छे आफै मरेर जान्छ, मर्दै मरेर जाँदैन। हामी जन्मेपछि मृत्यु लिएर आएको कि होइन? अनि त्यो आफै मरेर जाने मान्छेलाई किन मारिराख्नु? गौतम बुद्धले, भगवान गौतम बुद्धले के भनेर जानुभयो? त्यही सिकाएर जानुभयो हामीलाई? होइन। भगवान गौतम बुद्ध जन्मेको देशमा बस्ने मान्छे हामी है। अब हामीले लड्न छोडेर काम गर्नुतर्फ लाग्नुपर्छ। त्यो एउटा शिक्षा पनि हो श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला त पार्टी रहेछ, ठुलो कुरा गर्छ है, यस्तो गर्छ, होइन। अनिकाल छ, अभाव छ, तपाईँहरूले हामी सबै मिलेर काम गर्यो भने पो फल्छ त। एउटाले रोपेको बिरुवा अर्को गाएर कुदी गाएर उखेल्ने होइन, एउटाले ल्याउँदै गरेको पानीको पाइप अर्को गाएर काट्ने है, त्यो खालको चरित्र हाम्रो भयो भने हाम्रो देश बन्छ त? बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजना मिलेर अब यो देशमा खेतीको तपाईँको चाहिँ नि चलन होइन, रीतिको चलन, संस्कृतिको चलन चलाउनुपर्छ भन्ने तर्कका साथ हामी उपस्थित भएको कुरा। म